नमस्कार, नेपाल टाइम्समा स्वागत छ। स्थानीय तहको निर्वाचनको मत परिणामहरू सार्वजनिक भइरहँदा विगतमा दलहरूको श्रेष्ठता श्रेणीमा फेरबदल भएको छ। हिजोका शीर्ष भनिएका दलहरू दोस्रोतर्फ धकेलिँदै गएको देखिएको छ भने दोस्रो स्थानमा रहेका दलहरू पहिलो श्रेणीतर्फ उक्लदै गएका छन्। जनताले दलहरूको झुण्ड पनि मन नपराएको देखिएको छ। मत परिणाम सार्वजनिक भइरहँदा दलहरूलाई ठूलो झट्का दिने गरी देशका विभिन्न स्थानीय तहहरूमा स्वतन्त्र रूपमा उम्मेदवारी दिएका स्वतन्त्र उम्मेद्वारहरूले जनताको भरपूर साथ सहयोग सहितको मत पाएका छन्। राजनीतिक दलहरूको उत्सवका रूपमा रहने निर्वाचनमा यसरी गैरदलीय रूपमा उठेका उम्मेद्वारहरूले जनताको साथ पाउनुले सबै राजनीतिक दलहरूका लागि गतिलो झापड हो। जहाँ जनताले विकल्प भेटे त्यहाँ राजनीतिक दलहरूले उठाएका उम्मेद्वारहरूलाई पाखा लगाएका छन्। उनीहरूको मतले भन्छ, दलीय योजना अहिलेसम्मका काम पनि जनतालाई पटक्कै मन परेन। राजनीतिक दलका उम्मेद्वारहरूसँग जनता वाक्क दिक्क भइसकेका छन्। नभए संगठनात्मक रूपमा टोल टोलसम्म संगठन भएका अनेकौं राजनीतिक आन्दोलनमा होमिएका, परिवर्तनका लागि ज्यानको बाजी राखेका दलका उम्मेद्वारलाई तीन चित्त पर धकेलेर दलको दाग रहित उम्मेद्वारलाई किन कसरी जनताको मत जित्न सक्छ? स्थानीय तहको निर्वाचनमा मतदाताको बदलिएको अहिलेको मन र राजनीतिक दलहरूप्रतिको वितृष्णाको सन्देश भने पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टी जसपा नेपालका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले बुझेका छन्। उनले जनता स्थापित दलहरूसँग सन्तुष्ट नरहेको बताएका छन्। गत वैशाख 30 गते भएको स्थानीय तह निर्वाचनको परिणाम आइरहेका बेला उनले यस्तो प्रतिक्रिया जनाएका हुन्। समग्र समीक्षा हुँदै गर्ला, तर अहिलेसम्मको प्रवृत्तिबाट भन्न सकिन्छ कि जनता स्थापित दलहरूबाट सन्तुष्ट छैनन्। उनले सामाजिक सञ्जाल ट्विटरमा लेखेका छन्। सत्तामा शून्यता होला भन्ने डरले मात्रै जनताले उठेका मतदातालाई मत दिएको दावी भट्टराईले गरेका छन्। जनतासँग विकल्प नहुँदा यस्तो अवस्था सिर्जना भएको उनले जनाएका छन्। नो भोटको प्रावधान नहुँदा र सत्तामा शून्यता हुन नसक्ने हुँदा पहिले एउटा खराबले जितेको ठाउँमा भक्तपुर बाहेक अहिले अर्को खराबलाई वा नयाँ व्यक्तिलाई हाल्दैछन्। दुखद कुरा विकल्प पनि छैन, उनले भनेका छन्। बाबुरामले प्रष्टसँग बताएका छन् कि जनतासँग विकल्प नभएकै कारण उठेका उम्मेद्वारलाई भोट हालेका छन्। उनले भनेका छन्, नो भोट भएको भए सायदै दलहरूले उठाएका उम्मेद्वारहरू निर्वाचित हुने थिए। उनले यो गम्भीर विषय उठाएका छन्, जुन अब दलहरूले विचार गरेर आफूलाई सुधारेनन् भने कालान्तरमा दलहरूलाई चुनाव घातक बन्दै जानेछ। स्थानीय तहको निर्वाचनमा उठेर जनता सँगसँगै जनजीविकाका काम गर्न राजनीतिक दलको सदस्य हुनु नै पर्छ। दल र नेताले झोला बोक्नै पर्छ भन्ने नरहेको स्वतन्त्रबाट जनताको मन जितेका उम्मेद्वारहरूले पुष्टि गरिसकेका छन्। अहिलेको यो जनताको अभिमतले अब आउने प्रदेश र संघको चुनाव र आगामी 5 वर्षमा आउने स्थानीय तहको निर्वाचनमा सयौं स्वतन्त्र उम्मेद्वारहरू चुनावी मैदानमा उत्रिन सक्छन्, जसलाई पराजित गर्न दलहरूलाई धौधौ पर्नेछ। सरकार र राजनीतिक दलहरूले जनताबाट तिरस्कार हुने डरले सर्वोच्चले कार्यान्वयन गर्नु भनेको नो भोट कार्यान्वयन समेत गरेका छैनन्। सर्वोच्च अदालतले मतदान अर्थात् भोटसँगै माथिको कुनै पनि उम्मेद्वारलाई मत दिन्न भन्ने अर्थात् राइट टु रिजेक्टको अधिकार मतपत्रमा व्यवस्था गर्नु भनेर सरकारका नाममा निर्देशनात्मक आदेश जारी गरेको 8 वर्ष भयो, तर सरकार यस विषयमा मौन बसेको छ। कारण प्रष्ट छ, जनताले दलीय कुनै पनि प्रतिनिधिलाई असक्षम घोषित गरिदिनेछन्, जुन दाग लुकाउन सरकार लागि परेको छ। मतपत्रमा समावेश उम्मेद्वारहरू मध्येबाट एकजनालाई छान्नै पर्ने अवस्था प्रजातन्त्र होइन। प्रजातन्त्रको अवधारणामा सबै कमसल मध्ये कम कमसल रोज्ने प्रणाली मात्रै हो। यस्तो प्रणाली चिरकालसम्म राख्नु उचित छैन। जनताले मत मार्फत आफ्नो इच्छा व्यक्त गर्न पाउने अवस्था सिर्जना नभएसम्म मतदान गर्ने अधिकार जनतामा हुनु वा नहुनुले कुनै तात्विक महत्व राख्दैन। यसमा निर्वाचनको परिणाममा जनताको इच्छा पूर्ण रूपले प्रतिबिम्बित पनि हुँदैन। यही सन्देश यो निर्वाचनमा मतदाताले दिने प्रयास गरेका छन्। राजनीतिक दलहरूले थोपारेका उम्मेद्वारलाई मतदान गर्नुपर्ने बाध्यात्मक व्यवस्था बटुलेर राइट टु रिजेक्टको अधिकार सिर्जना नगर्ने हो भने पहुँचवाला र पैसावाला व्यक्ति निर्वाचित हुने र प्रजातन्त्र नै खतरामा पर्ने अवस्था झन बलियो हुँदै जानेछ। दलका नेताहरूले जनइच्छाका नाममा जनता माथि आफ्नो इच्छा झन बढी थोपर्दै जानेछन्। आफूलाई मन लागेका कुरा व्यक्त गर्ने अधिकार अन्तर्गत व्यक्त गर्न नचाहेका कुरा व्यक्त नगर्ने अधिकार सार्वभौम अधिकार हो। यसर्थ पनि राइट टु रिजेक्ट अनिवार्य छ। यसको कार्यान्वयनमा जति ढिला हुनेछ जनताले दल र दलीय प्रतिनिधिलाई आफ्नो हिसाबबाट नसिहत दिइरहनेछन्। जुन अहिलेको निर्वाचनमा दलका प्रतिनिधिको साटो मतदाताको रोजाइमा गैरदलीय उम्मेद्वार परेका छन्। मतदाताले दलीय प्रतिनिधि भन्दा गैरदलीय प्रतिनिधिलाई आफ्नो अमूल्य मत जाहेर गरेर किन अधिक विश्वास र भरोसा गरेका होलान्?
यो दलीय चरित्रमाथि नै प्रश्न हो वा स्थानीय जनप्रतिनिधिमाथि निर्दलीय हुनुपर्छ भन्ने सुझाव हो? तपाईका विचारहरू अवश्य व्यक्त गर्नुहोला।